हाम्रो समस्या छ दाजु एकदम। अहिले यत्रो
नामै पाकिस्तान।
नानी बालबच्चा आउनु जानु।
बिनाय तामाङ जिन्दाबाद। अनित थापा जिन्दाबाद। बिनाय तामाङ जिन्दाबाद। बिनाय तामाङ जिन्दाबाद। अनित थापा जिन्दाबाद। बिनाय तामाङ जिन्दाबाद। अनित थापा जिन्दाबाद। बिनाय तामाङ जिन्दाबाद। शङ्कर सुब्बा जिन्दाबाद। बिनाय तामाङ जिन्दाबाद। अनित थापा जिन्दाबाद। बिनाय तामाङ जिन्दाबाद। अनित थापा जिन्दाबाद।
भाइ अनित थापा, साथसाथै केन्द्रीय समितिका सशक्त सदस्य भाइ वृन्द प्रधान, आउनुभएका सम्पूर्ण लोहागढ अनि वरपर क्षेत्रका मेरा अति आदरणीय दाजुभाइ दिदीबहिनी, यस भव्य समारोहमा दार्जिलिङदेखि खरसाङ, मिरिक, साथै तराई अनि सिलगढीबाट आउनुभएका सम्पूर्ण मिडियाका साथीभाइहरूलाई पनि म आफ्नो अभिवादन राख्न चाहन्छु। सर्वप्रथम भाइ अनित थापा अनि मेरो तर्फबाट तपाईँहरूले जुन प्रकारले
हुन्छ, यहाँबाट हुन्छ।
हामीलाई स्वागत
त्यसले।
यहाँसम्म गर्नु सभा पार्टीको बसेको थियो, जसमा तपाईहरूको निम्ति, पहाडको निम्ति, गोर्खा जातिको निम्ति, आदिवासी जातिको निम्ति, साथसाथै अहिलेसम्म शोषित जनताको निम्ति हामीले केही प्रस्तावहरू पारित गर्यौँ। साथसाथै त्यो प्रस्तावलाई पार्टीको अहम मुद्दा बनाएर अगाडि लाने प्रण पनि गर्यौँ। तीमध्ये तपाईहरू समक्ष दुई चारवटा कुरो जनाउन चाहन्छु म। आज भारत स्वतन्त्र भए पश्चात र त्योभन्दा अगाडिदेखि तपाईँ हामी यहाँ बसेर आइरहेका छौँ। हाम्रो बाजे बराजु पुर्खाहरूले सिँचेको जमिनमा आज तपाईँ हामी बसेका छौँ। तथापि आज यिनै जमिनमा हामी मालिक भएर बसेका छैनौँ। आज घर छ, जमिन छ, तर हाम्रोमा आफ्नो कागजपत्र भन्ने जमिन र घरको छैन, घरधनीको। यसको निम्ति हामीले पर्जा पट्टाको कुरा गर्यौँ। एक नम्बर पर्जा पट्टाको कुरामा तपाईहरूलाई म अलिकति विस्तृत जानकारी दिन चाहन्छु। पर्जा पट्टा आज हामी चिया कमानमा बस्ने, खटी खाने जनताको हातमा छैन। अनि अर्को पर्जा पट्टा सिन्कोनामा बस्ने हाम्रो सन्तानको पनि छैन। अहिले घडी 2018देखि यसो वन बस्तीमा बस्ने हाम्रो सन्तानहरूले त्यहाँ टाइटल did पाइरहेको छ, उनीहरूलाई पनि पर्जा पट्टाको खाँचो छ। यस्तै प्रकारले टिआई फन्ड डेभलपमेन्ट एरियामा बस्ने हाम्रो सन्तानहरूको निम्ति पनि पर्जा पट्टा दिलाउनु छ। त्यस्तै प्रकारले वामफ्रन्ट सरकार हुँदा केही जग्गातिर केही हाम्रो संस्थाले दलिल पत्र भनेर पत्रहरू पाएका थिए, कागजहरू, उनीहरूलाई पनि हामीले पर्जापट्टा दिलाउनु छ। सहरको कुरा गर्यौँ भने खरसाङ नगरपालिका, कालिम्पोङ नगरपालिका अनि दार्जिलिङ नगरपालिकामा पनि त्यस्तै लिज ल्यान्ड र भेस्टेड ल्यान्डहरू छन्, उहाँहरूलाई पनि दिलाउनुपर्छ। अनि समग्रमा भन्नु हो भने तपाईँ हामी दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट जो द्वितीय क्षेत्रमा मात्रै म कुरा गर्न चाहन्छु। अहिले हामी 87.2% मानिसहरूको हातमा हाम्रो घर हुँदाहुँदै पनि, हाम्रो जग्गा जमिन हुँदाहुँदै पनि, हाम्रो घर घरेटी हुँदाहुँदै पनि जमिनको कागजपत्र छैन, मालिक छैन। यसैको निम्ति तपाईँहरूलाई पर्जापट्टा, जमिनको मालिकाना हक, तपाईँको घर तपाईँको नाममा हुनुपर्छ, तपाईँको घुरेन तपाईँको नाममा हुनुपर्छ, तपाईँले कमाउँदै गरेको बारी तपाईँको नाममा हुनुपर्छ भन्न खातिर हामीले यो पर्जापट्टाको मुद्दा उठाएको छौँ। अनि यो पर्जापट्टाको मुद्दा केन्द्र सरकारबाट माग्ने कुरो होइन, यो राज्य सरकारबाट माग्ने कुरो हो। कारण भूमि अनि भूमि सुधार विभाग राज्य सरकारको अधीनस्थ छ। हामीले 22 तारिक अगस्तको दिन यी मुद्दा ल्यायौँ। 24 तारिक अगस्तको दिन कालिम्पोङ डिएम अनि दार्जिलिङ डिएमले उहाँहरूको भिडियोहरूलाई एउटा आधिकारिक पत्र गरेर सर्वेको निम्ति अगावै उहाँहरूले निर्देश जारी गरिसकेको छ, जसमा दार्जिलिङमा कुल बिजनबारी ब्लक अन्तर्गत चुङथुङ चियाबारी अनि पान्दान चियाबारीको निम्ति अहिले अर्डर निस्केको छ भने पनि निस्केको छ, गोरुबथान ब्लकमा पनि निस्केको छ अनि अलगढा ब्लकमा पनि निस्केको छ। हो, अब बिस्तारै बिस्तारै भेरिफिकेसन भएर जाँदैछ, ताकि भोलिको दिनमा तपाईँहरूले यो भेरिफिकेसन पश्चात आफ्नो घर, आफ्नो जग्गा जमिनको तपाईँले मालिकाना हक पाउनु पाओस् भन्ने हाम्रो यो तिरङ्गा झन्डाको माग थियो। अनि आज सुरु पनि भएर गएको छ। यसर्थ आज हामी गोर्खा जाति धेरै सालदेखि हामीले हाम्रो भारतमा अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि आज पर्यन्त पनि त्यो मागमा हामी अडिग छौँ। तथापि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि आज गोर्खाल्यान्ड हाम्रो माग हुँदाहुँदै पनि सबैभन्दा हाम्रो ठुलो समस्या, हामीमा आइपरेको समस्या हो, त्यो तपाईँ र हाम्रो जमिनको मालिकाना हक जुन तपाईँ र हामीले पाउनुपर्छ। यो तपाईँहरूलाई अवश्य नै अनित थापाको नेतृत्वमा, यो पार्टीको नेतृत्वमा तपाईँहरूलाई दिलाइदिएको हुन्छौँ। यो लोहागढवासीलाई म आज वचन दिन चाहन्छु, तपाईँहरू टुरा छैन, तपाईँहरूको लागि हामी अभिभावक सरह छौँ। यसले गर्दाखेरि यो तपाईँहरूलाई वचन दिन चाहन्छौँ। अनि अर्को कुरो हो, 86को आन्दोलन भयो, गोर्खाल्यान्डको नाममा 28 महिनाको आन्दोलन थियो। त्यस बेला जङ्गी आन्दोलन भयो अनि 28 महिना बाद पश्चात दार्जिलिङ गोर्खा हिल काउन्सिलको सम्झौता भयो। अनि त्योभन्दा अगाडि 86 अगाडि दार्जिलिङ जिल्ला परिषद भन्ने एउटा व्यवस्था थियो। 86को आन्दोलन पश्चात त्यो दार्जिलिङ जिल्ला परिषद हटेर गयो अनि सिलगढीमा एउटा नयाँ निकाय जन्म भयो, सिलगढी महकुमा परिषद। आज पर्यन्त जिल्ला परिषद छैन, तर 86 अगाडि हाम्रो जिल्लामा 5वटा विधानसभा क्षेत्रहरू थियो र 86 पश्चात हाम्रो केवल 3टा मात्रै विधानसभा क्षेत्र भएर गयो। हाम्रो जोरबङ्गला कन्स्टिट्युएन्सी हराएर गयो, हामीबाट छिनेर लग्यो। सिलगढीको एउटा विधानसभा कन्स्टिट्युएन्सी पनि छिनेर लग्यो। आज जति जति हामी आन्दोलन गर्दै गयौँ गोर्खाल्यान्डको नाममा, त्यति त्यति हाम्रो जमिन खोसिएर गयो अनि चुडिएर गयो।
र आज यो तिरङ्गा झन्डाले फेरि हामी के भन्दैछौँ भने ती छोडेर गएको जमिन, छुट्टिएर गएको जमिन, खोसेर लगेको जमिन हामी फिर्ता गर्छौँ भनेर अब सम्भवतः 2026 सम्म एसेम्ब्ली सेगमेन्टको डिलिमिटेसन हुँदैन अनि पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीको डिलिमिटेसन हुँदैन। तर 26 पश्चात यो क्षेत्रमा यदि विधानसभा चुनाव हुन्छ भने जिटिए क्षेत्रमा अहिले जुन 3वटा विधानसभा क्षेत्र छ त्यो नरहेर 6वटा हुनुपर्छ भन्ने हाम्रो माग उक्त दिन 22 तारिकको दिन हामीले लिएका छौँ। 6वटामा एउटा त जोरबङ्गला कन्स्टिट्युएन्सी जो थियो हराएको त्यो एउटा पनि हो। अर्को कालिम्पोङ जिल्लामा केवल एउटा विधानसभा क्षेत्र मात्रै छ। अहिले जिल्ला जन्मिसकेकोले गर्दाखेरि तल गोरुबथान, बाख्राकोट, सामसिङ, कुमाई, झोलुङ जलका आदि क्षेत्रहरू लिएर अर्को विधानसभा क्षेत्र पनि हुनुपर्छ भन्ने माग छ। पानीघट्टा, लोहागढ, बेलगाची, निरपानिया आदि क्षेत्रहरूलाई लिएर अलग्गै एउटा एमएलए कन्स्टिट्युएन्सी हुनुपर्छ भन्ने हाम्रो माग छ, ताकि तपाईँहरूको पनि अलग्गै एकजना विधानसभाको एउटा एमएलए हुनुपर्छ भन्ने हाम्रो माग हो। र अहिले वर्तमान 3वटा विधानसभा क्षेत्र छ भने अब 2026 देखि उसो हाम्रो क्षेत्रमा 6वटा हुनुपर्छ भन्ने हाम्रो माग हो। र हामीले गुमाएको चिज हामी फर्काएर ल्याउने हाम्रो प्रयासमा छ। अनि छ तपाईँ हाम्रोमा भनाइ हुन्छ, मरेको मान्छेलाई त जुम्राले पनि छोड्छ भन्छ। त्यस्तै प्रकारले हारेको नेतालाई जनताले छोड्छ भन्छ। हामी त हारेका हौँ, तर आज हारेकोमा नै ज्यादा जनता छ। फेरि आज अघि दुधेको ब्रिजदेखि, दुधेको पुलदेखि यहाँसम्म आउँदाखेरि हजारौँ हजारौँ जनताले अनित थापा र हामीलाई स्वागत गर्नुभयो। हामी त हारेको हौँ, किन स्वागत गर्छ फेरि भन्नु खातिर अब तपाईँहरूले भन्नु बुझ्नुभयो कि अब हाम्रो जति पनि दुःख छ, कष्ट छ, समस्या छ, समस्याको समाधान गर्छ भने यो तिरङ्गा झन्डाले गर्छ अनि अनित थापा र बिनाय तामाङले गर्छ भन्ने तपाईँहरूले जुन आस्था र विश्वास हामीलाई राख्नु भएको छ त्यही नै हो आजको जुन तपाईँहरूको स्वागतको सन्देश। अनि तपाईँहरूको आशा, तपाईँहरूले जुन माथि हामीमाथि भरोसा राख्नु भएको छ त्यसको पनि हामी अवश्य नै पुरा गरिदिएका हुन्छौँ। अनि हात जोडेर तपाईँहरूलाई म भन्न चाहन्छु, गत साल म हार्ने बित्तिकै तपाईँहरूले त 15% बोनस पाउनुभयो होला, माथि 20%को लागि दसैँमा मैले भोक हडताल बस्नु परेको थियो। हारेको मान्छे भोक हडताल बस्नु पर्यो, तर दिलाइ पनि दिएँ। आज हेर्नुहोस्, पानीघट्टा चिया बगान बन्द भएको थियो, अहिले पनि बन्द छ। हामीले मालिक खोज्दैछौँ, तर बन्द भएको बेलामा जनतालाई दुःख नहोस्, जनतालाई कुनै प्रकारको पिर मर्का नहोस्, उनीहरूको घरमा चुल्हा जल्नुपर्छ भन्ने हाम्रो इच्छा हो। मालिक आउँदै गर्छ, तर चियाबारीलाई, पानीघट्टा चियाबारीलाई बचाउनु पर्छ भनेर हामीले पार्टीगत हैसियतले पहल गऱ्यौँ। आज जितमान भाइ, हाम्रो नौरा छेत्री भाइ, हाम्रो वीरेन्द्र भाइहरू आदि अगाडि आए, फाँडफुट तपाईँहरूले गर्नुभयो। तर आज बगान बन्द छ, तर त्यहाँको जनता भोको छैन। प्रत्येक हप्ता तपाईँले काम गरे पश्चात रोड पाउँदैछ। आज म यो पनि लङभ्यूलाई पनि म भन्न चाहन्छु, अघि अनित थापा भाइसँग मेरो हाम्रो सल्लाह भयो, लङभ्यू पनि साह्रै लामो भयो भने, बन्द भयो भने पानीघट्टाले जस्तो प्रकारले काम गर्दैछ लङभ्यूमा पनि त्यस्तै गरिदिन्छौँ हामी, फेरि खोलिदिन्छौँ, भोको राख्दैनौँ। झन्डा राखेर ठुल्ठुलो कुरा गरेर मात्रै हुँदैन, एकछिन आएर च्यानलमा बोलेर हुँदैन, टिभीमा बोलेर एन्ड्रोइड फोनमा खिचेर पठाएर चाहिँ हुँदैन सोसियल मिडियामा। त्यहाँनिर जनता भोको छ भने, त्यहाँको जनतालाई निन्द्रा लागेको छैन भने, जनतालाई समस्या छ भने त्यो नेताको काम हो, त्यहाँ गएर त्यो भोकको जनतालाई खाना दिनुपर्ने, तिर्खाको जनतालाई पानी दिनुपर्ने, सुतेको छैन भने उसलाई सुताउनु पर्ने हाम्रो त कर्तव्य हो। तर यहाँ के हुन्छ, एउटा नाटक, रातो बत्तीमा निलो बत्तीमा आउँछ, एकछिन फोटो खिच्छ, एकछिन तिमीहरूसँग तपाईँहरूसँग छौ भने जस्तो प्रकारले पोलिटिङ कस्छ, खदानी लाउँछ, अनि अलिकति बोलेर जान्छ, भोलिपल्टदेखि फुटेको कौडी पनि दिँदैन। र समस्याको समाधान कसरी गर्नुपर्ने त्यो नेताको नजरमा हुनुपर्छ। अनि त्यो दुःख गइसकेपछि त्यो दुःखको समाधानको निम्ति, समस्याको समाधानको निम्ति खोजी निकाल्नुपर्छ बाटोहरू। र आज हामीले पानी भत्ता लागि गाडी दिएको छौँ, भोलि लङभिउ निस्किनु सक्छ यो लागि। र चाँडै।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गाउँ गाउँ बगान बगान विकासको काम गर्ने अनित दाजु बिनाय दाजु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गरिब जनताको दुःखको सुखमा साथ दिने अनित दाजु बिनाय दाजु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गरिब जनताको सुख र दुःखमा साथ दिने अनित दाजु बिनाय दाजु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, जिन्दाबाद।
बिनाय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सन्तोष सुब्बा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिनाय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
र साथै अब माल्यार्पण गर्नको निमित्त गोर्खाल्यान्ड गोर्खा जनमुक्ति मोर्चाका प्रेसिडेन्ट आदरणीय श्रीमान बिनाय तामाङज्यूलाई खदा अर्पण गरिदिनुहुन्छ भन्ने हामी चेलीबेटीहरूलाई नम्र निवेदन गर्न चाहन्छु। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरम्यान श्रीमान अनित थापाज्यूलाई पनि खदा अर्पण गरी स्वागत गरिदिनुहुन्छ भन्ने नम्र निवेदन टक्राउन चाहन्छु। तपाईँको तालीको कमी भयो जस्तो छ, खोइ त ताली बजेन, ताली बजाउनुपर्छ सबैजनाले। आज हाम्रो निमित्त एकदमै गर्वको कुरो रहेको छ। हामी माझ दार्जिलिङबाट आफ्नो म अनुरोध गर्न चाहन्छु। साथै स्वागत गर्नुपर्छ। सन्तोष सुब्बा जिन्दाबाद, सन्तोष सुब्बा जिन्दाबाद। जोरदार तालीले स्वागत गर्नुहोला अति नै आदरणीय।
करीबी एरिया बेलगाछी चाय बागान में पधारेंगे। तो आज हमें बहुत आनंद और खुश मिला, इतना खुश जो हम बयां नहीं कर सकते हैं। मौसम की लड़ाई से भी हम उनको दर्शन करने के लिए हम एकत्रित आज यहाँ पर खड़े हैं।
भाइ भाइ लु न भाइहरू, अन्त हामीलाई पनि छोडिदेऊ।
दोस्तों, भाइयों, बहनों, हम चाय बागान में पैदा हुए और चाय बागान में मरते हैं। चाय बागान के पेड़ के नीचे हम सोए हैं, ये बात किसी ने नहीं बोला। हमने जिस दिन से अपना होश संभाला, राजनीति का जब ज्ञान हमें दिमाग में आया, उस समय से हमने सिर्फ देखते आए हैं, देखते आए हैं, देखते आए हैं। हमने देखा क्या, जब 35 साल सीपीएम ने शासन किया और हमारा तमाम बेलगाछी का वोट को लेकर के उन्होंने शासन पर बैठता था और हमारे मजदूर को डेवलप कर देंगे बोल करके आस देते थे, लेकिन हमें जुलूस में ले जाता था, हमें ढोंगा गाड़ी में बोक बोक के नक्सलबाड़ी, सिलीगुड़ी, बागडोगरा ले जाता था। हम आपके लिए, हम मजदूरों का, आप मजदूरों के लिए हम डेवलप ला के देंगे, हम मजदूरों के लिए हित में सोचते हैं, हम आपको डेवलप कराएंगे। वो डेवलप क्या था मालूम है? वो डेवलप क्या था कि कुल्ली से मजदूर बना दिया। देखो हम, लेकिन आज।
भी तो हम कुल्ली है, बगान में काम करते हैं, लेकिन उनका डेवलप यही था कि मजदूर से हम कुल्ली से हम मजदूर बना दिया, बहुत बड़ा बना दिया हमें।
मेरो बाउ छोड्न यहाँ।
35 साल शासन किया उन्होंने। हम ये ग्राम बगान वासियों को उन्होंने खाली वोट का इस्तेमाल किया। उन्हें 35 साल में मजदूर का कितना वेतन बढ़ाया? 110 रुपया। उनका सत्ता जब तक 35 साल तक था, 110 रुपया बढ़ाया। ये क्या डेवलप है मजदूर का? ये क्या विकास है मजदूर का?
औलीबाट श्रीमान जक्से तिग्गाले झन्डा पक्रिनुहुन्छ समर्थन गरेको र सबैजनाले जोरदार तालीले यो समर्थनलाई स्वागत गर्नुहोला। नयाँ सोच, नयाँ विचार, नयाँ उमङ्ग, नयाँ उत्साह। यो।
त्यो राख कुरा हो त्यो राति भन्दा पनि बोलाएको, राति भन्दा पनि किन बोलाएको, राख कुरा भनेर नै हो।
हामी बिहान 10 बजी आएर बसेको।
मैले 10 बजी बोलाएको होइन, कोही बेला भने तिमीहरूलाई मनिरहेको ढाँटेछ।
बिचरालाई थाहा छ है मनिरसले कस्तो गरिरहेको छ।
होइन, अब किन बसेको भन्दा अब आज अचानक है अब हाम्रो एउटा अध्यक्षलाई यसरी रात बिरात हाम्रो लङभ्यूमा एउटा अफसोस, अब त्यो हामीलाई राम्रो पनि लाग्दैन, हामीले अब रात बिरात बोलाउनु पर्यो यसरी, किनभने
होइन, बोलाउनु त मलाई बिहानै भनेको बिचराहरूले कि मेरो पानी घटनामा मिटिङ थियो नि त, सकेर पनि आउँछु भनेर भनेको थियो नि त।
अब हाम्रो चाहिँ के भयो भने बगानमा अब जति पनि मालिक पक्षले त अब खर्च झार्दै थियो र पनि अब हामीले त हुन त हाम्रो भुल तिनै पार्टीको छ, तिनै पार्टीको हुनुपर्थ्यो। आज हामी श्रमिक भएर चाहिँ तपाईँलाई चाहिँ गुनासो पोखाउनु पर्थ्यो होइन। आज यहाँ कति दुई पार्टी मिल्ने बेलामा सबै तिन पार्टी भएर मिल्यो। आज अब हामी मात्रै यहाँ जमको भेट भयो। अन्त आज अब हाम्रो जुन परिस्थिति छ, अब हामीले आवेशमा त आयो, आवेशमा आएर पनि हामीले त भन्नु त भनेको थियो जुन हाम्रो एगेन्स्ट पार्टीको दिदीहरूलाई, हेर्नुहोस् दिदी हात जोडी जोडी पनि भनेको, हामी आमा हो, हामीले घर चलाउनु पर्छ, किनभने मालिकले अहिले दिँदैछ एउटा बोनसको लागि हो, डेट दिएको छ। तपाईँहरूले पनि अब यो भोलि भरै 11 बजीको भिडियो कन्फरेन्सबाट अब एलसीले जुन मिटिङ डाकेको छ तपाईँहरू पनि आउनुहोस्, हाम्रो पार्टी पनि हुन्छ, यहाँ दुई तिनजना हुन्छ, त्यो के हो डिसिजन निस्किँदो रहेछ त्योबाट गरौँ। आन्दोलन गर्नु पाउँछौँ हामीले, किनभने हामीले काम गरेको छौँ र पो हामीले आन्दोलन गर्नु सक्छ। हामीले कामै गरेन भने त भोलिको के को लागि लड्ने भन्दा पनि तिनीहरूले होइन हामीलाई त के हुन्छ त्यो हामी जान्दैनौँ, 11 बजी हामीलाई डिसिजन चाहिन्छ बोनसको भनेर भन्यो। हामीले थुप्रैलाई भन्यो के गर्ने दिदी बहिनीहरू भन्दा हामी त काममा जानुपर्छ नि भनेर भन्दाखेरि चाहिँ उनीहरूले नै हुँदैन कि हुँदैन भनेर भन्नु थाले। अब हामीले अघि सरेर जाउँला भने तिमीहरूले गर्दा हामीलाई त दोधारमा पर्यो, हामी त केही भन्नु पनि सकिनँ, किनभने तिमीहरू गएर त अरूहरू गयो यति बेला पाइसक्ने खोइ पाए त भनेर हामीलाई दोधारमा हुन्छ। किनभने आज हामी अब हुनु त अब कतिजना हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू अरू बगानमा जानु पर्दैछ, दसैँ आइसक्यो, हाम्रो दसैँ मान्ने पैसाहरू पनि छैन, नानीहरूलाई पढाउने पैसा पनि यहाँ तुरिसक्यो, ब्याङ्क ब्यालेन्स अलिअलि भएको पनि त्यो पनि तुरिसक्यो। हामी त बगान अरू बगानमा जानु पनि हामीलाई त यो अब पुग्यो, पहिला पहिला जो आयो अब सेकेन्डमा चाहिँ नयाँहरूलाई हुँदैन भनेर कतिजना दिदीबहिनीहरू पनि फर्केर यहाँ आउँदैछ। कुनै अब यहाँ चाहिँ जानु पनि जोखिम छ, किन गाडी घोडाको बाटो हो, टाढो बाटो, के हुन्छ कसो हुन्छ धेरै प्रब्लम भइसक्यो। र तपाईँहरूले चाहिँ अब हामी चाहिँ ठुलो आशा गरेको छौँ यो दिदीबहिनीहरूले दाजुभाइहरूले।
त्यहाँदेखि तपाईँहरू कसले लेखेर पनि दिएन, आएर पनि फर्केन।
त्यहाँबाट त्यो अनसन उठाएर चाहिँ सर यिनीहरू त्यहाँबाट आफ्नो आफ्नो घरमा गएपछि चाहिँ यिनीहरूले यहाँनिर आएर हामीलाई बोलाएर कहिले पनि एक वचन केही भनेन अहिलेसम्म।
होइन होइन, बुझ्नु भएन, यस्तो हो नि त कुरा। हेर्नुहोस्, अब त्यो यहाँ आन्दोलन गर्नु अनसन गर्नु त ठिकै हो, तपाईँहरूको इच्छा हो, तर अब हुनेले पो खाँदैछ, नहुनेले के गर्दैछ कहाँबाट नि त।
हजुर।
अब यो यत्रो ठुलो जग्गा छ, बिस्तारै बिस्तारै अकुपाई गर्दा बारीहरू बनाउँदा पनि हुन्छ, चियापत्ती पनि हुँदै जान्छ, बुझ्नु भएन। नभए त कहिलेसम्म यसरी बसिरहनुहुन्छ कमान तपाईँहरूले खोलेन भने?
आफ्नै प्रकारले खोल्दा पनि हुन्छ यो कमान। मैले एउटा पत्ती हाम्रोमा छ, पत्ती किन्ने हामी, बुझ्नु भएन, हामी यहाँ मिसे पत्ती काँचो पत्ती बिक्री भइहाल्छ नि त। अब कस्तो प्रकारले रन गर्छ, जति सक्दो एउटै मुष्टिले रन गरेको ठिक छ। जस्तै पानी घन्टामा चाहिँ हामीले प्लट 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 गरिदिएको छौँ, तर यहाँ चाहिँ तिमीहरू एउटा राम्रो टिम बनाऊ, बुझ्नु, राम्रो टिम बनाऊ, अफिसहरू पनि बोलाऊ, सबैसँग राम्रो टिम बनाऊ। अपोजिसनले के भन्छ भन्छ मलाई मतलब छैन भनेर मैले सबैलाई समय दिएँ।
यो अब हामीले
मैले नगरेको होइन, मैले सबलाई समय दिएकै हो नि त होइन। मैले तपाईँहरू गएर लेखेर ल्याइदिनु, म गर्ने कुरा मैले गरिदिइसकेको छु। मलाई यसमा पार्टी, मैले पहिला पनि भनेको, मैले पार्टीबाजी गर्ने पनि छैन, केही पनि छैन। सबै आएको आएर काम गऱ्यो भने यो कमानले सर्भाइभ गर्नु सक्छ, बुझ्नु। भोलि म डिएमसीको बसिकन म यसरी चलाउँछु भनेर म भनिदिन्छु, बुझ्नु। मलाई पुलिस र डिएमले हेल्प गरिहाल्छ, केही प्रब्लम छैन यहाँ, बुझ्नु भएन।
त्यति नै चाहिएको
त्यो सुर्ता नगरे हुन्छ, हेर्नुहोस् न, त्यो म मिलाउँछु,
हामीले अर्को पार्टीलाई पनि हिजो त्यही भनेन, तपाईँहरू आफ्नो रास्तामा जानुहोस्, हामी आफ्नो बाटोमा जान्छौँ।
बुझ्नु भएन। त्यो मेरो प्रब्लम हो, तर तिमीहरू अब।